अहिले सत्ताको ताला चाबी प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ। प्रधानमन्त्री ओलीलाई संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र कांग्रेस सभापति शेरबहादुर देउवाको दरिलो साथ छ। यो सँगै प्रधानमन्त्री ओलीलाई रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको समेत साथ मिलिरहेकै छ। दुई तिहाई सांसदको समर्थनमा सत्तारोहण गरेका प्रधानमन्त्री ओलीको इच्छा शक्ति भए सबथोक गर्न सक्ने अवस्थामा सरकार छ। तर विडम्बना यही शक्तिशाली सरकारले नेतृत्व सम्हालेको आधा वर्ष बित्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचित बनिरहेको छ। आम सर्वसाधारण मात्र नभई सत्तारूढ दलकै नेताहरू सरकारसँग सन्तुष्ट छैनन्। सरकारको काम गराइको गति सत्तारूढ दलकै नेताहरूलाई चित्त बुझेको छैन। नागरिकमा राजनीतिक वितृष्णा बढ्दो छ, जसले गर्दा शक्तिशाली सरकारका कार्यकारी प्रमुख प्रधानमन्त्री ओली बारम्बार सार्वजनिक मञ्चहरूबाट लखेटिन बाध्य छन् भने प्रश्नको चौघेरामा सरकार पर्दै आएको छ।
दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
दुई तिहाई समर्थनसहित ठूला दलहरू मिलेर बनेको बलियो सरकार नै कामका आधारमा आम रूपमा प्रशंसाको भागीदार बन्न सकेको छैन। तर सरकार आफ्नो गतिविधि सच्याउनु भन्दा विरोधी आवाजलाई दबाउन उद्धत देखिन्छ। सत्ता हाँकिरहेका प्रधानमन्त्री ओली यो मामिलामा एक कदम अघि छन्। पार्टीभित्र आफ्नो आलोचना गर्नेहरूलाई निष्कासनकै कारवाही चलाएका ओली सरकार सञ्चालनमा कार्यदल गठन गर्दै दुई दलीय दम्भ देखाइरहेका छन्। सरकार गठन भएको 5 महिना बित्दै गर्दा करिब आधा दर्जन संयन्त्र बनाइसकेका छन्। सत्ता पक्षलाई समेत बेवास्ता गर्दै प्रतिपक्षलाई तह लगाउन एकपछि अर्को दुई दलीय संयन्त्र गठन गरिरहेका छन्। कांग्रेस एमाले गत कार्तिकमा सरकारका प्राथमिकता कार्यान्वयनमा सहजीकरण गर्न भन्दै कानूनले नचिनेको संयन्त्र गठन गरेका थिए। कार्यदलको अवधारणा अनुसार संघ, प्रदेश र जिल्ला तहसम्म संयन्त्र बनाइएको छ। संघीय संयन्त्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा छन् भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल छन्। प्रधानमन्त्रीले मन्त्री र मन्त्रीले विभागीय प्रमुखहरूलाई सहजीकरण गर्ने जिम्मेवारी हुँदाहुँदै पार्टी र सरकारमा समेत निर्णायक भूमिकामा रहेका व्यक्तिहरू सम्मिलित संयन्त्र किन आवश्यक रह्यो भन्ने प्रश्न उठिरहेका बेला दुई दलले अन्य 3वटा संयन्त्र बनाउन भ्याएका छन्। संसदमा विचाराधीन विधेयक अघि बढाउन, विधेयकहरूलाई छिटो अघि बढाएर कानून निर्माणलाई गति दिँदै सरकारलाई सफल बनाउन विधेयकमाथि छलफल गर्न कार्यदल गठन गरिएको सत्तारूढ दलको भनाइ छ। एमालेका संसदीय मामिला विभाग प्रमुख योगेश कुमार भट्टराई, कांग्रेसका संसदीय मामिला विभाग प्रमुख जीवन परियार सहित दुवै दलका प्रमुख सचेतक, सचेतक तथा राष्ट्रिय सभाका प्रमुख सचेतक रहेको उक्त कार्यदलमा कुनै ऐन संशोधन गर्न बनेको विधेयक भए 60 दिनभित्र समितिले टुङ्गो लगाउनु पर्ने, अन्यथा प्रतिनिधि सभाले स्वत अगाडि बढाउन बाधा नपर्ने गरी समय सीमा तोक्न कांग्रेस र एमाले सहमत भएका छन्। नयाँ विधेयक प्रतिनिधि सभाको समितिमा आइपुगेको अवस्थामा सम्बन्धित विषयगत समितिले बढीमा 90 दिनभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव नै अगाडि बढाइएको छ। प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली र संघीय संसदको संयुक्त कार्य सञ्चालन नियमावली नै संशोधन गरेर कानून निर्माणमा संसदीय समितिका लागि 3 महिने समय सीमा लगाउने प्रस्ताव समेत अघि सारिएको छ।
यी कार्यदल मार्फत छिटो छरितो ढङ्गले काम अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ तीनवटा कार्यदलहरू, एउटा चाहिँ संविधान संशोधनसँग सम्बन्धित, किनभने 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाएका छौँ। त्यो संविधान संशोधनका कन्टेन्टहरू के हुन्, त्यसको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलो कुरा त एमाले र कङ्ग्रेसको बीचमा सहमति हुनु पर्यो।
यस्तै सेवा प्रवाह र सुशासन कायम गर्न भन्दै व्यवसाय अनुकूल वातावरण बनाउन विज्ञहरू सहितको कार्यदल बनाएर काम अघि बढाइएको छ। यो कार्यदलमा कांग्रेस र एमालेमा दुवैतर्फबाट कानूनविदहरू रहेका छन्। यस्तै दुई दलले संविधान संशोधन सुझाव कार्यदल पनि बनाउने निर्णय गरिसकेका छन्। दुई दलबीच सहमति जुटाएर संविधान संशोधनको गृह कार्य अगाडि बढाउन उक्त कार्यदल बनाइएको हो। गत असार 17 गते दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि संयन्त्र बनाएर काम गर्न लागि हो। काङ्ग्रेस र एमाले संविधान संशोधनको मूल एजेन्डा बनाएर गत असार 17 गते सत्ता सहकार्यको 7 बुँदे सहमति गरेका थिए। काङ्ग्रेस एमाले नेतृत्वको सरकार सदनमा समेत प्रतिपक्षलाई पेलेर अघि बढ्ने मनस्थितिमा पुगेपछि प्रतिपक्षी दलका सांसदहरू भने सशङ्कित देखिन्छन्, जसले गर्दा समिति बैठक बहिष्कार गर्नेदेखि नोट अफ डिसेन्ट लेख्ने भन्दै प्रतिपक्षले खैला बैला मचाइरहेका छन्।
मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। दर्ता कहाँ गराउने भन्नुहोस् त नोट अफ डिसेन्ट। मलाई ल्याउनु यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको छ, त्यति हो। किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त पास गर्दाखेरि। सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
सरकारमा रहेर डेलिभरी दिनुपर्ने मन्त्रीहरू एकाध बाहेक खासै जनप्रिय बन्न सकेका छैनन्। प्रधानमन्त्री स्वयं मन्त्रीहरू फेर्ने मनस्थितिमा पुगिसकेका छन्। विभागीय मन्त्रीहरूलाई सक्रिय बनाउन सहयोगी भूमिका खेल्नुको सट्टा कार्यदल र संयन्त्रको टेकोमा चल्न खोज्नुले सरकारको क्षमतामाथि नै प्रश्न उठिरहेको छ।